गगन थापालाई मत नदिनुस्। कपनबाट गगन थापालाई मत चाहिएको छैन। गरिब आमा अस्पतालमा छटपटिएर बसिरहेकी आमाको अनुहार हेरेर गगन थापालाई मत नदिनुस्। त्यो आमालाई माया होइन, त्यो छोरालाई बचाउनको लागि गगन थापाले गरेको औषधि सम्झिनुस्। तपाईँलाई मतदान गर्न मन लाग्छ कि लाग्दैन? टिचिङ हस्पिटलमा उभिएकी एउटा आमा पैसा नभएर छोराको उपचार गर्न नपाउँदा त्यो छोरा सम्झिएर मतदान तपाईँलाई गर्न मन लागेन भने मतदान नगर्नुहोस्। तपाईँको गोजीमा पैसा नभएर उपचार गर्न नपाउँदा छटपटिएको र आत्तिएको स्वरमा हे भगवान भनेर भनिरहँदा त्यही गगन कुमार थापाले औषधिको मूल्यमा 2200% रुपियाँ शुल्क कम गर्दा तपाईँको मनले मतदान दिन चाहेन भने नगर्नुहोस्। क्षेत्र नम्बर 4 को विकास निर्माणको कुरा धेरै साथीहरूले गरिसक्नु भएको छ। मैले दाईलाई पर्मिसन लिएर भने तपाईँको क्षेत्र नम्बर 4, मेरो क्षेत्र नम्बर 4, जहाँ देशले पहिलो नगरपालिकाको रूपमा नगर अस्पताल बनाउँदैछ, 88 लाख रुपियाँको नगर अस्पताल, कपनमा 15 करोड बराबरको अस्पताल बन्दैछ। साथीहरू के गरे भन्नुहुन्छ? हो, गगन कुमार थापाले के गरेनन् म भनिदिन्छु। गगन कुमार थापाले मदिरा खाएर चौकीमा बसेको मान्छे छुटाउन फोन गरेनन्, खुकुरी हानेर बौद्धमा बस्ने मान्छेलाई छुटाउन फोन गरेनन्, केही काम गरेनन् गगन कुमार थापाले। गगन कुमार थापालाई मतदान गर्न आँखामा आँसु चाहिन्छ, मनमा भाव चाहिन्छ, जिताउने संकल्प र उद्देश्य चाहिन्छ। त्यो युवाले मतदान गर्ने हो, त्यो वृद्ध वृद्ध आमा बुवाले मतदान गर्ने हो। मैले 4 नम्बर क्षेत्रको यहाँ उभिएर कार्यक्रम सञ्चालकको बाउन्ड्री क्रस गरेर एउटा मात्र कुरा भन्नुपर्छ। 15 वर्ष भयो सँगसँगै गगन कुमार थापासँग हिँडेको, सँगसँगै नेपाली काङ्ग्रेससँग हिँडेको। यो मासलाई मैले केही भन्न चाहन्न। यहाँ जति घरहरू छ, जति आमा बुबाहरू बस्नुभएको छ, जति दाई दिदीहरू बस्नुभएको छ, यो माटोमा हामी 15 वर्षदेखि काम गरिरहेका छौँ, पसिना बगाइरहेका छौँ। यो तार जाली लगाउने मात्र होइन, यहाँ धुलोमा खेल्ने हजारौँ बालबालिकालाई बोकेर 15 वर्षदेखि गगन थापा सँगै हिँडिरहेका छौँ। आज त्यो 15 वर्षको बालक म जस्तो 30 वर्ष भएको छ। मैले मतदान गर्ने कि नगर्ने? धेरै साथीहरूले भन्नुभयो, युवा साथीहरूले अब गगन कुमार थापालाई मत दिँदैनन्। हो, गगन कुमार थापालाई युवा साथीले मत दिँदैनन्। किन मत दिन्छन्? बाइक फोकटमा तेल हाल्न पाएको छ, रिचार्ज भएको छ, त्यो रिचार्ज र तेलमा हिँड्ने युवाले भोट दिँदैनन्। तर जिन्दगीभरि रिचार्ज गर्ने जीवन, जिन्दगीभरि तेल खाने जीवन बोक्ने युवाहरूले क्षेत्र नम्बर 4 मा नेपाली काङ्ग्रेसलाई मत दिन्छन्। त्यही कारण नेपाली काङ्ग्रेसलाई मत दिने हो। मैले एउटा मात्र कुरा भनेर मेरो कुरा पनि टुङ्गाउँछु। राजनीतिक प्रतिस्पर्धा चुनाव एजेन्डाको आधारमा हुन्छ, सिद्धान्तको आधारमा हुन्छ, विचारको आधारमा हुन्छ। पूर्ववक्ता धेरै दाईहरूले भनिसक्नु भएको छ। क्षेत्र नम्बर 4 मा वामपन्थीको एजेन्डा के हो? वामपन्थीको एजेन्डा काङ्ग्रेसमाथि हिलो छाप्ने, वामपन्थीको एजेन्डा गगन कुमार थापामाथि हिलो छाप्ने, साधुराम खड्कामाथि हिलो छाप्ने, नरोत्तम वैद्यमाथि हिलो छाप्ने। यो कस्तो लोकतन्त्र हो? हिलो छापेर आफूलाई गोरो देखाएर मत माग्ने निर्वाचनका उम्मेद्वारलाई भोट दिने कि आफू जस्तै उम्मेद्वारलाई भोट दिने? यो प्रश्न क्षेत्र नम्बर 4 र कपनवासीले दिनुपर्ने भएको छ। यो कपनमा आयोजना गरेको आमसभा हो। यहाँ धेरैजना दिदीबहिनी बुबा आमा हुनुहुन्छ, घरमा छोराछोरी हुनुहुन्छ, भाइ बहिनी हुनुहुन्छ। काटिएको कथा छ हामीसँग, मारिएको कथा छ, चुडिएको कथा छ, घरभित्र चेली बलात्कार भएको कथा छ, सूर्यको झन्डा बोक्नु परेको छ, हँसिया हथौडाको झन्डा बोक्नु परेको छ, पीडा मनभित्र छ। सूर्यको झन्डा बोक्दैमा गगन थापालाई मत नदिने भन्ने हुँदै होइन। सूर्यको झन्डा बोक्नु परेको छ, सङ्गठित सदस्य त्याग्नुपर्छ। त्यो पीडा बोकेर सूर्यको झन्डा बोकिरहनु भएको साथीले मङ्सिर 21 गते गगन कुमार थापा र नेपाली काङ्ग्रेसको रुख चुनाव चिन्हमा मत दिने कुरामा हामी किमार्थ पछि पर्नु हुँदैन, हामी त्यहाँबाट छुट्टिनै हुँदैन। एउटा कुरा भन्छु, मङ्सिर 21 गते आएको छ, सूर्यको झन्डा र हँसिया तोडाको झन्डा आमा बाबाले बोकिरहनु भएको छ, छोराछोरी युवाका नाममा तडक भडक गरिरहनु भएको छ। म धेरै भन्दिनँ। मास्टर डिग्री गरेको बहिनी अस्ट्रेलियामा क्यासियर गर्दैछिन्, एसएलसी पास गरेको भाइ दुबई र कतारमा भाँडा माझ्दैछ। यहाँ आमा बुबा 40,000 रुपियाँ कुरेर जिन्दगी बिताउनु परेको छ। त्यो जिन्दगी नबिताउनका लागि अस्ट्रेलियाबाट बहिनी फर्केर यही चार्टर एकाउन्ट बनाउने हो, कतारबाट भाइलाई फर्काएर यही सामाजिक सेवामा लगाउने हो। त्यसका लागि अबको 5 वर्ष होइन 25 वर्षका लागि नेपाली काङ्ग्रेसको रुख चुनाव चिन्हमा मतदान गर्ने हो भन्ने उद्घोष गर्दै यहाँहरूको माझमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व स्वास्थ्य मन्त्री आदरणीय गगन कुमार थापाज्यूलाई आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।